सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युतम लामिछाने। अच्युतम लामिछाने। मान्य सदस्य अच्युतम लामिछाने। मान्य सदस्य अनुष्का श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपाल डिजिटल ट्रान्सफर्मेसन रूपान्तरणको दिशामा अगाडि बढिरहँदा नागरिकले यस रूपान्तरणको अनुभूति गर्ने एक प्रमुख इन्टरफेस अनुहार भनेको सरकारी वेबसाइट हुन्। त्यो अनुहार युजर फ्रेन्डली र भरपर्दो हुनुपर्छ, तर धेरै सरकारी वेबसाइटहरू अझै पनि प्रयोगकर्ता मैत्री छैनन्, सुरक्षित पनि छैनन्। धेरै वेबसाइटको लिङ्क काम गर्दैनन्, झन् अङ्ग्रेजी नेपाली ट्रान्सलेसनको अवस्था पनि कमजोर नै छ। एडिबीको सहयोगमा अगाडि बढिरहेको डिजिटल रूपान्तरणको लागि लिइएको कन्सेसनल लोनले यस ट्रान्सफर्मेसनमा काम गर्दै गर्दा म सम्माननीय सभामुख मार्फत के निवेदन गर्न चाहन्छु भने नागरिकले प्रत्यक्ष रूपमा महसुस गर्न सक्ने यस्ता सुधारलाई प्राथमिकता दिइयोस्, पहिलो चरणमा असेसमेन्ट गरियोस् के कस्तो सुधार आवश्यकता छ र चरणबद्ध रूपमा इम्प्रुभमेन्ट गरिरहँदाखेरि डिजिटल प्लेटफर्म्स डिसेबिलिटी फ्रेन्डली पनि रहोस् भनेर निवेदन गर्न चाहन्छु। बेसिक डिजिटाइजेसन इम्प्रुभड युजर एक्सपिरियन्सबाट अनुभव गर्न सकोस् भनेर निवेदन गर्न चाहन्छु।
मान्य सदस्य अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, यो सरकार सुशासनको लागि बनेको छ। सुशासनको लागि दुईटा कुरा सरकारसँग गर्न म विनम्र आग्रह गर्न चाहन्छु। एउटा राष्ट्रिय सदाचार नीति 2074 जो कुनै पनि सरकारले आँट गरेन लागू गर्न, त्यसलाई चाँडै लागू गरियोस्, राष्ट्रिय सदाचार नीति 2074। त्यस्तै सरकारी, सार्वजनिक र गुठी जग्गाको प्रतिवेदन पूर्व न्यायाधीश मोहन रमन भट्टराईको प्रतिवेदन मन्त्रालयमा जम्मा छ, तर त्यसको कार्यान्वयन भइरहेको छैन, किनकि 35वटा प्रतिवेदन दिने बित्तिकै अधिकांश ठाउँको सरकारी, सार्वजनिक र गुठीको जग्गा राजनीतिक दलको नेता र उसको मातियारबाट कब्जा गरिएको थियो। त्यस कारणले त्यो आयोग नै विघटन गरियो। त्यस कारण त्यो प्रतिवेदन पनि कार्यान्वयन होस् र यदि साँच्चै सरकारले सुशासन लाउन चाहन्छ भने राष्ट्रिय सदाचार नीति पनि अविलम्ब लागू गरियोस्। धन्यवाद।
मान्य सदस्य अमृता विक।
सम्माननीय सभामुख महोदय, दिनभरि चर्को घाममा पसिना बगाएर थाकेको शरीरको प्यास मेटाउन आम नागरिकले किनेको पानीमा कति पनि सम्झौता हुन सक्दैन। त्यसैले सरकारले सबै पानी उत्पादन गर्ने कम्पनीलाई न्यूनतम सुरक्षा मापदण्डमा बाँध्दै प्रत्येक जार र बोतलमा सुरक्षित सिल, स्पष्ट म्याद र स्वीकृत लेबल अनिवार्य गर्नुपर्छ। सम्माननीय सभामुखज्यू, रु 25 पर्ने बोतलको पानी अधिकांश नेपालीका लागि महँगो हुन सक्छ। त्यसैले गुणस्तर कायम राख्दै पिउने योग्य पानीलाई आम नागरिकको पहुँचमा पुर्याउने गरी मूल्य व्यवस्थापन गर्न पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, किनकि स्वास्थ्य नागरिक नै समृद्ध राष्ट्रको आधार हुन्। धन्यवाद। जय मातृभूमि।
मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, आजको शून्य समयमा म एउटा अत्यन्तै महत्त्वपूर्ण र गम्भीर विषयमा यो सम्मानित सदनको ध्यानाकर्षण गर्न चाहन्छु। एक महिना अघि वर्तमान सरकारले अध्यादेश मार्फत 1500 भन्दा बढीलाई राज्यका विभिन्न संस्थाहरूबाट पदमुक्त गरिएको थियो। राजनीतिक नियुक्ति हटाउनु सकारात्मक कदम हो, तर यसमा सरकारको अपरिपक्वता लुकेको छ। एक महिना बितिसक्दा पनि यी संस्थाहरूका पदमा पुनर्नियुक्ति गर्न सकेको छैन। पुनर्नियुक्ति नगर्दा सरकार पक्षलाई धेरै बेफाइदा हुन्छ। संस्थाहरूको काम कारवाहीमा अवरोध आउन सक्छ, जसले नीति निर्माण र सेवा प्रवाहमा ढिलासुस्ती हुन्छ। लामो समयसम्म पद खाली रहँदा सरकारको कार्यक्षमता र नियतमाथि प्रश्न उठ्न सक्छ। यी संस्थाहरू राज्य सञ्चालन र सुशासनका लागि अति आवश्यक हुन्। यसरी अध्यक्षविहीन रहँदा यी संस्थाहरूको दैनिक कार्य सञ्चालनमा ठूलो असर परेको छ। उदाहरणको लागि 45 खर्बको पुँजी बजारलाई हेर्ने नियमनकारी निकाय सेवन नै अध्यक्षविहीन छ। हस्त, धन्यवाद।
मान्य सदस्य अरविन्द शाह।
सम्माननीय सभामुख महोदय, मल खादको अभाव बीचमा उपलब्ध मल खाद ढुवानी समस्याले गोदाममै थन्किएको छ। करोडौँ खर्च भएका डिप ट्युबवेल तथा सिँचाइ आयोजना सञ्चालनविहीन छन्, यसको छानबिन हुनुपर्छ। शिक्षा क्षेत्रमा शिक्षक दरबन्दी अभाव, कमजोर भौतिक पूर्वाधार तथा विद्यालय व्यवस्थापनको बढ्दो राजनीतिक हस्तक्षेपले गुणस्तर खस्किँदै गएको छ। दरबन्दी अनुसारको शिक्षक पदपूर्ति र व्यवस्थापन समिति खारिजी होस् भनेर माग गर्दछु। साथै प्रादेशिक अस्पताल कलैयामा जनशक्ति, उपकरण, भवन र औषधिको अभाव छ, यसको लागि समन्वयन गरिदिनको लागि पनि सरकारसँग अनुरोध गर्दछु। त्यस्तै मालपोत कार्यालय, कलैया मालपोत कार्यालयमा चाहिँ रोक्काको काम अनलाइन गर्ने भनेर राखिएको छ, तर 10 दिनसम्म हुँदा पनि काम हुन सकिराखेको छैन। मान्छे त्यहाँ गएर लाइन लाग्नुपर्ने बाध्यात्मक परिस्थिति छ। यस्तो कुरोको लागि पनि सरकारले समन्वय गरिदिनलाई अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य अर्जुन कुमार कार्की।
सम्माननीय सभामुख महोदय, अङ्ग्रेजीमा एउटा भनाइ छ, investing in teacher is investing in the future of every child. तसर्थ सभामुख महोदय, शिक्षा प्रणालीको सुधारको केन्द्र विद्यालय शिक्षक हुनुपर्छ। 2071 सालमा भौगोलिक विकटताका आधारमा 39 जिल्लाका राष्ट्रसेवक कर्मचारीलाई स्थानीय भत्ता दिने व्यवस्था भए पनि सङ्खुवासभा जिल्ला लगायतका दुर्गम जिल्लाका शिक्षकहरू यो सुविधाबाट वञ्चित छन्। तसर्थ शिक्षकहरू अदालतको ढोका ढकढकाउन बाध्य भएका छन्। सभामुख महोदय, शिक्षकको उच्च मनोबल बिना गुणस्तरीय शिक्षा सम्भव छैन। तसर्थ म नेपाल सरकार समक्ष राहत, करार, गुरुकुल, मद्रासा र गुम्बा लगायतका शिक्षकहरूको सम्मान, सुविधा र भत्तामा भएको विभेदको अन्त्यको जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, प्रधानमन्त्रीको संसद अनुपस्थिति र मौनता उहाँको रुचि या व्यक्तिगत लहरको विषय होइन। प्रश्न गर्ने नागरिक अधिकार हो भने संसदमा सांसदहरूको विशेष अधिकार हो। प्रश्न गर्ने सांसदलाई तपाईँको काण्डको फाइल खोल्छु भन्नु संसदीय मर्यादामाथिको अपमान हो। संसदमा धम्की, नाराबाजी या प्रदर्शनको थलो होइन। यो त तर्क, बहस, नीति विमर्शको थलो हो। यतातिर हामी सबै गम्भीर बनौँ। राष्ट्रियता जस्तो गम्भीर विषय उठ्दा प्रधानमन्त्री निरन्तर अनुपस्थित रहनु संसद र जनताप्रतिको उपेक्षा हो भने उहाँको दायित्व वारेस मार्फत गराइनु संसदप्रतिको घोर अपमान र खेदजनक हो। सभामुख महोदय, शक्ति सन्तुलन नियन्त्रणका प्रक्रियाहरू एक अर्को गरेर भङ्ग हुँदै गएका छन्। केन्द्रीकरण तथा थापित संसदीय अभ्यास र संस्थागत गरिमालाई कुण्ठित पार्नु अस्थिरता र निरङ्कुशताको प्रवृत्ति हो। यतातिर।
मान्य सदस्य आकृति अवस्थी।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदन मार्फत नेपाल सरकारको अन्तरिक हवाई सेवामा देखिएको लापरवाही र यात्रुहरूले भोग्नु परेको गम्भीर समस्यातर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। उडानहरू पटक पटक ढिलो हुने वा रद्द हुने, तर एयरलाइन्स कम्पनीहरूले यात्रुलाई मन लागेको बेला फ्लाइट डिले भएको सूचना दिने नत्र समयमा सूचना नदिने प्रवृत्तिका कारण यात्रुहरू विमानस्थलमा 15 देखि 6-6 घन्टासम्म अनावश्यक रूपमा बन्धक जस्तै बन्न बाध्य भइरहेका छन्। विशेष गरी सुत्केरी, बिरामी, अपाङ्गता भएका व्यक्ति, अत्यावश्यक कामकाजी र ज्येष्ठ नागरिकहरू बढी शास्ति बेहोर्नु परिरहेको अवस्था छ। सम्माननीय सभामुख महोदय, उपभोक्ता संरक्षण ऐन 2075ले प्रत्येक नागरिकलाई सही सूचना, गुणस्तरीय सेवा र आवश्यक परे क्षतिपूर्ति पाउने अधिकार सुनिश्चित गरेको छ। साथै विश्वका धेरै देशमा लामो समय उडानहरू ढिलाइ हुँदा यात्रुलाई खानपान, सञ्चार र आवश्यक परे आवासको व्यवस्था गरिन्छ। तर नेपालमा यस्तो अवस्था हुनु त परको कुरा, समयमा फ्लाइट डिलेको सूचना समेत पाउन गाह्रो भइरहेको छ र यसमा सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य आनन्द बहादुर चन्द।
सम्मानीय सभामुख महोदय, विषादी परीक्षणको लागि कालीमाटीमा प्रयोग भइरहेको एन्जाइम इनिबिसन विधि केवल एउटा प्रारम्भिक स्क्रिनिङ मात्र हो। यसले उपकरण अभावमा फल्स पोजिटिभ र फल्स नेगेटिभ नतिजा दिन्छ। यसले अर्गेनोफस्फेट र कार्बामाइड जस्ता दुईटा ग्रुप मलिक्युल मात्रै मापन गर्न सक्छ।
नयाँ पुस्ताका विषादी त यसले परीक्षण गर्न नै सक्दैन। अर्कोतिर सरकारका विभिन्न प्रयोगशालामा एचपीएलसी 10मा 4वटा, जीसीएमएस 7मा 3वटा, एएस 9मा 4वटा आदि सञ्चालनमा छैनन्। गत वर्ष रायोको सागमा 75% विषादी भनी किसान मार्कामा परेको यसैको उदाहरण हो। त्यसैले सरकारी प्रयोगशाला रिसोर्स म्यापिङ गरी एकीकृत गर्ने, एफडिए सञ्चालनमा ल्याउँदा ISO IEC 17025 जस्ता एक्रिडिएसन प्रणालीसँग जोडी अघि बढाउन सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य आर्यन राई।
हेलो, बाँदर व्यवस्थापन कहिले हुन्छ सरकार? खोटाङमा आफ्नो बाली खान आएको बेला बाँदर लखेट्दै गर्दा खोटाङ हलेसी 7 नम्बर वडा निवासी टिप्सरा राई भिरबाट लडेर मेरुदण्ड 3 ठाउँ भाँचिएको छ। केएमसी हस्पिटलमा उपचार भइरहेको छ। आर्थिक अवस्था निम्न छ। सहयोगी हातहरूबाट पैसा उठाएर उपचार भइरहेको छ। त्यसैले सभामुख महोदय, निःशुल्क उपचारको माग गर्दछु। र कृषि र किसान बिना कसरी तपाईँको स्वाधीन राष्ट्र र स्वाधीन अर्थतन्त्रको परिकल्पना गर्न सकिन्छ, म सरकारलाई सोध्न चाहन्छु। साथै अस्तिको राति खोटाङ भोजपुर जोड्ने मध्य पहाडी लोकमार्गमा बर्सातको कारण पङ्खु खोला भत्किएको कारण यातायात अवरुद्ध छ। पुनर्निर्माण गर्नको निम्ति सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य आशा झा।
सम्माननीय सभामुख महोदय, विगतको समयमा 10,000 मजदुरलाई समेटेको र रोजगार दिएको विराटनगर जुट मिल विभिन्न राजनीतिक हस्तक्षेपको कारण आज जीर्ण अवस्थामा छ र त्यही एक जुट मिल जहाँ प्राइभेट विभिन्न जुट मिलहरू सञ्चालन भइरहेको छ, प्रगतिमय छ, विराटनगर एक जुट मिलले 10,000 कर्मचारी 10,000लाई रोजगारीको त्यहाँ व्यवस्था कायम गर्छ। त्यसलाई हामीले अलिकति पहल गर्ने र त्यसलाई 10,000 रोजगारी कायम गर्नको लागि पनि म यहाँ सभामुख समक्ष आग्रह गर्न चाहन्छु। सँगै व्यक्तिको औसत उमेरको आधारमै वृद्धहरूको वृद्धा भत्ता पनि तय गरियोस् भन्ने कुरा आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य आशिष गजुरेल। मान्य सदस्य आशिष गजुरेल। मान्य सदस्य आशिष गजुरेल। मान्य सदस्य आशिका तामाङ।
सम्माननीय सभामुख महोदय, पृथ्वी राजमार्गमा सवारी गर्दा शौचालय जान यात्रुहरू गाडीबाट ओर्लिएर झाडीतिर दौडिनुपर्छ, कारण सार्वजनिक शौचालय छैन। त्यसैले सम्माननीय सभामुख महोदय, राजमार्गमा प्रत्येक 100 मिटरको दूरीमा सार्वजनिक शौचालय निर्माण गरियोस्। धन्यवाद।
मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, हिजो अर्थमन्त्रीज्यूले कम्युनिस्टको बजेट होइन भनेर हामीलाई भन्नुभएको छ। यसको नाम के हो? हामीले चाहिँ सरकारको बजेट भनेर थाहा थियो, कम्युनिस्ट भन्ने थाहा थिएन। यसको नाम चाहिँ जान्न चाहन्छौँ। अर्को कुरा मलाई सोध्नु भएको छ, धेरै मेसेज आएर जीवी राई नेपाल कहिले आउनुहुन्छ, निर्मला पन्त्रको फाइल खोलेर कहिले न्याय पाउनुहुन्छ र वैदेशिक रोजगारबाट 90% युवाहरूलाई नेपाललाई रोजगार कहिले दिन्छ, यो कुरा चाहिँ सोधिदिनु भन्नुभएको छ। राष्ट्र र राष्ट्रियताभन्दा ठुलो प्रधानमन्त्रीलाई ठानिरहनु भएको छ। यो विषयलाई चाहिँ सरकारलाई कहिले ध्यान जान्छ र राष्ट्र ठुलो कि एउटा व्यक्ति ठुलो भन्ने कुराहरू अहिलेसम्म तपाईँलाई ध्यान नगएको हो कि राष्ट्र र राष्ट्रियताको विषयमा तपाईँले चाहिँ यो कुरा ध्यान नदिनु भएको भन्दै धन्यवाद, नमस्कार।
मान्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा 98% नेपाली जनता विद्युतको पहुँचमा रहेको उल्लेख गरिएको छ। मेरो बझाङ जिल्लामा 70 मेगावाटभन्दा बढी उत्पादन भइरहेको छ, 500 मेगावाटभन्दा बढी उत्पादनको क्रममा छ र 1800 मेगावाटभन्दा बढी क्षमताको उत्पादन गर्ने क्षमता छ। तर मेरो जिल्ला बझाङका 40% जनता अहिले पनि विद्युतको पहुँचमा छैनन्, पहुँच बाहिर छन्। म यो सरकारलाई सोध्न चाहन्छु, यो सरकारको बुझाइ र नीति तथा कार्यक्रममा मेरो जिल्ला बझाङका जनता हुन् कि होइनन्? मेरो जिल्ला बझाङ नेपालको भूभागमा भूगोलमा पर्छ कि पर्दैन? यदि पर्छ भने यो सरकारको नीति तथा कार्यक्रम र बजेटमा बझाङ जिल्ला किन पर्दैन? यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। र सँगसँगै त्यो 40% जनता कहिले विद्युतको पहुँचमा आउँछन्, यो पनि म सरकारलाई सोध्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ओजस्वी शेरचन।
सम्माननीय सभामुख महोदय, मेडिकल अफिसर्स, इन्टर्न्स र आवश्यक चिकित्सकहरू अत्याधिक लामो समयसम्म निरन्तर अस्पतालमा कार्यरत रहिरहेका हुन्छन्। यसले गर्दा उनीहरूको शरीरमा नकारात्मक अवस्था सृजना हुन्छ र साथसाथै उनीहरूले दिने सेवाको गुणस्तर समेत घटिरहेको हुन्छ। त्यसैले म सरकारसम्म ध्यान आकर्षण गर्न चाहन्छु कि कार्यघण्टा व्यवस्थित गर्न र उचित पारिश्रमिक पनि उपलब्ध गराउन आवश्यक नीति सुधार गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथसाथै नेसनल एकाडेमी अफ मेडिकल साइन्सेसका रेजिडेन्ट डाक्टरहरूका 2 महिनादेखि तलब नै नआइरहेको कारणले गर्दा उनीहरू भोक भोकै काम गर्न बाध्य रहिरहेका छन्। यसैले सम्बन्धित निकाय खास गरी न्याम्स र चिकित्सक शिक्षा आयोगलाई त्यसतर्फ ध्यान आकर्षण गर्न र उनीहरूलाई तुरन्तै उनीहरूको भत्ता दिन र काम गर्नलाई सहज गराउनलाई ध्यान आकर्षण गराउन।
मान्य सदस्य अङ्किता ठाकुर।
सम्मानीय सभामुख महोदय, स्वास्थ्य संस्थाहरूमा कार्यरत नर्सहरूको रात्रिकालीन भत्ता वृद्धि गर्ने निर्णयका लागि सरकारलाई धन्यवाद दिन चाहन्छु। तर रात्रिकालीन सेवा नर्सहरूले मात्र होइन, डाक्टर, एचए, ल्याब, फार्मेसी, अहेब, अनमी, रेडियोग्राफर, सुरक्षा गार्ड तथा अन्य स्वास्थ्यकर्मीहरूले समेत प्रदान गरिरहेका छन्। त्यसैले रात्रकालीन भत्ता वृद्धि सबै स्वास्थ्यकर्मीहरूमा समान रूपमा लागू गर्न सरकारसँग विनम्र अनुरोध गर्दछु। नेपालका एमबिबिएस तथा बीडीएस उत्तीर्ण चिकित्सकहरूले विदेशमा तत्काल विशेषज्ञ अध्ययन गर्न पाउने तर नेपालमै अध्ययन गर्न एक वर्ष कार्य अनुभव अनिवार्य हुने व्यवस्था विभेदपूर्ण देखिन्छ। सभामुख महोदय, चिकित्सकहरूलाई विदेश जान प्रोत्साहित गर्दै ब्रेन ड्रेन र आर्थिक स्रोतको पलायन बढिएको छ। विशेषज्ञ अध्ययनमा रहेका अनिवार्य एक वर्ष कार्य अनुभवको व्यवस्था हटाउन तथा योग्य चिकित्सकहरूलाई नेपालमै सहज रूपमा उच्च शिक्षा अध्ययन गर्ने वातावरण बनाउन नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य कन्हैया बनिया।
सम्माननीय सभामुख महोदय, समय थोरै छ, त्यही भएर मेरो क्षेत्रको प्रमुख समस्यातिर सरकारको ध्यान केन्द्रित गर्न चाहन्छु। राणा शासन, राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै थुप्रै व्यवस्थाहरू फेरिए, तर फेरिएन भने मेरो क्षेत्रको विकासको अवस्था। त्यही भएर तर अहिले हामी ढुक्क छौँ, 100% हाम्रो सरकारले काम गर्छ, नेपाल सरकारले काम गर्छ भनेर हामी विश्वस्त छौँ। किनभने अहिलेको सरकारले हाम्रो क्षेत्रलाई विकासको प्राथमिकतामा राखेको छ। उक्त क्षेत्रलाई विकासको प्राथमिकता राख्दै गर्दा क्षेत्रलाई पहिचान गरेको छ र त्यो गर्दै गर्दा मर्चवारीमाई मन्दिरको राष्ट्रियकरण, किसानलाई मलखाद, सिँचाइको व्यवस्था, विद्युत कटौतीको समाधान, दमकल खरिद रिलिज, चार लेन सडक निर्माण, छपिया मत्स्य र कृषि हब व्यवस्थापन, लुम्बिनी ककराहा बर्डर विस्तार, खैराघाट बर्डर विस्तार, चकिया घाटमा पुल निर्माण, देउरवा मर्चुवालाई लुम्बिनी सर्किटसँग जोड्ने कार्य जस्ता थुप्रै विकासका कार्ययोजनाहरू अगाडि बढाएको छ।
मान्य सदस्य कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, दाङ, बाँके, बर्दिया लगायत देशभरिका हजारौं नागरिकको पीडा यस गरिमामय सदन समक्ष राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कर्णाली डेभलपमेन्ट बैङ्क लिमिटेडले आफ्ना निक्षेपकर्ताहरूको बचत रकम फिर्ता गर्न नसकेको र रकम अपचलन भएको विषय अत्यन्तै चिन्ताजनक छ। 17,156 जना सर्वसाधारण र 6,000 भन्दा बढी सङ्घ संस्थाको गरी झन्डै 4 अरब 64 करोड रुपियाँभन्दा बढी निक्षेप जोखिममा परेको छ।
भविष्यको सहाराका लागि नागरिकहरूले जम्मा गरेको जीवनभरिको कमाई फिर्ता नपाउँदा उहाँहरू गम्भीर मानसिक र आर्थिक पीडामा पर्नुभएको छ। सम्माननीय सभामुख महोदय, म यस गरिमामय सदन मार्फत नेपाल सरकार र नेपाल राष्ट्र बैङ्कको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। दोषीहरूमाथि कानुन बमोजिम कडा कारबाही गरियोस्, साथै आम सर्वसाधारण निक्षेपकर्ताहरूको रकम यथाशीघ्र फिर्ता हुने व्यवस्था तत्काल मिलाइयोस्। धन्यवाद।
मान्य सदस्य कामिनी कुमारी।
सम्माननीय सभामुख महोदय, आज देश परिवर्तनको नयाँ यात्रामा छ। जनताले आशा र विश्वासका साथ यो सरकारलाई जिम्मेवारी सुम्पेको छन्। केही दिन नबित्दै शिक्षा, स्वास्थ्य, सुशासनका साथै यस वर्षको आर्थिक बजेटमा सकारात्मक प्रयास देख्नु स्वागतयोग्य छ। म सत्ता पक्षलाई भन्न चाहन्छु कि जनादेश ठुलो छ तर जिम्मेवारी अझै ठुलो छ। विजयले अहङ्कारी होइन, संयम र विनम्रता माग्दछ। त्यसैले हामी संयमित र उत्तरदायी हुनै पर्छ। साथै म सम्मानित विपक्षी साथीहरूलाई पनि आग्रह गर्छु कि लोकतन्त्रमा खबरदारी आवश्यक छ, तर धैर्य र तथ्यको आधारमा आलोचना पनि उति आवश्यक छ। सभामुख महोदय, हामी सरकार र विपक्ष मात्र होइन, हामी सबै नेपाली जनताको प्रतिनिधि हौँ। देशलाई द्वन्द्व होइन, संवाद चाहिएको छ, आरोप होइन, समाधान चाहिएको छ। हामी सबै मिलेर अघि बढौँ। धन्यवाद।
मान्य सदस्य काली बहादुर सहकारी।
सम्माननीय सभामुख महोदय, कुरा सुन्दा पनि अचम्म लाग्छ होला। कालीकोट जिल्लामा निर्माण कार्य सम्पन्न भएर पनि हालसम्म सुतिरहेको अवस्थामा भएको सुनथराली विमानस्थलको कथा कहाली लाग्दछ। निर्माण कार्य सुरु भएपछिको 35 वर्षमा सम्पन्न भयो। सम्पन्न हुने बित्तिकै 7 वर्ष अघि तत्कालीन सरकारका पर्यटन मन्त्री र कर्णाली प्रदेशका मुख्यमन्त्री लगायतका महान नेताहरूको जमघटोलीद्वारा तामझामका साथ उक्त विमानस्थलको परीक्षण उडानसहित उद्घाटन कार्यक्रम सम्पन्न गरियो। 7 वर्ष बितिसक्दा पनि उक्त विमानस्थलबाट सेवा सञ्चालन गर्न त के सरकारवालाहरूको तर्फबाट फर्केर हेर्न समेत काम हुन सकेको छैन। उक्त विमानस्थलमा सरकारको अथाह लगानी सुतेर बसेको छ भने जनताहरू तमाम आकस्मिक सेवाको पर्खाइमा पर्खिरहेका छन्। सभामुख महोदय, उक्त विमानस्थलबारे प्रक्रिया नपुगेर फेरि पनि 42 वर्ष कुर्नुपर्ने हो वा तुरन्त सेवा सञ्चालन गर्नुपर्ने हो, सो सम्बन्धी सरकारवाला निकायलाई कडाभन्दा कडा निर्देशनको लागि सभामुख महोदय मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य कुलभक्त शाक्य।
सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा जवाफ दिने क्रममा नेपालले पनि धेरै ठाउँ भारतको भूमि मिचेको भनी दिनुभएको अभिव्यक्ति पूर्णत असत्य, तथ्यहीन र राष्ट्रहित विपरीत छ। नेपालले कहिले कतै र कसैको पनि एक इन्च भूमि मिचेको छैन। हामी छिमेकीहरूको सार्वभौमिकताको सधैँ सम्मान गर्छौँ र आफ्नो भूमिको रक्षाको लागि प्रतिबद्ध छौँ। बरु नेपालकै कालापानी, लिम्पियाधुरा, लिपुलेख र सुस्ता लगायतका भूभागहरूमा सीमा विवाद रहेको र नेपालको भूमि अतिक्रमणमा परेको स्पष्ट प्रमाणहरू हाम्रा सामु छन्। देशको कार्यकारी प्रमुखले सदनमा उभिएर यस्तो विवादास्पद र राष्ट्रहित विपरीतको अभिव्यक्ति दिनु सर्वथा गलत हो। यस्तो खालको अपरिपक्व भनाइले अन्तर्राष्ट्रिय मञ्चमा नेपाल।
मान्य सदस्य कुसुम महर्जन।
सम्माननीय सभामुख महोदय, म हालसाल नेपालको कर्णाली प्रदेश अन्तर्गत दैलेख जिल्ला पुगेर आउँदै गर्दा नेपाल सरकारबाट विनियोजित जुन बजेट छ त्यस बजेटबाट चाहिँ निर्माण कार्यहरूको जुन ठेक्कापट्टा थियो त्यो अल्पत्र अवस्थामा रहेको मैले देखेँ र यसपटकको बजेट विनियोजनपछि नेपाल सरकारले ठेक्कापट्टामा चाहिँ कडाइका साथ कार्यान्वयन गरियोस् र अल्पत्र रहेका ठेकेदारहरू जुन काम गर्न नसकेका छन् उनीहरूलाई कडा कारवाही गरी क्षतिपूर्ति समेत तिराइयोस् भन्ने जोरदार मागका साथ अपिल गर्दछु। धन्यवाद।
मान्य सदस्य कृपा महर्जन।
महोदय,
सम्माननीय सभामुख महोदय, सांस्कृतिक नगर काठमाडौँ क्षेत्र नम्बर 9 टेकु स्थित ऐतिहासिक कालमोचन घाटलाई व्यवस्थित गरी यस क्षेत्रमा रहेका प्रसिद्ध पचली भैरव मन्दिर, तीन देगल परिसर, ऋषेश्वर महादेव र मटुली मन्दिरको संरक्षण गरी धार्मिक तथा सांस्कृतिक पर्यटन प्रवर्धन गर्न सकिन्छ। साथै उक्त क्षेत्रमा बागमती नदी सभ्यता पुनर्जागरण गर्दै टेकुदेखि बागमतीको किनारै किनार थापाथली र शङ्खमूलसम्म पर्यटकीय पथ निर्माण गरी टेकु शङ्खमूल सांस्कृतिक मार्ग बनाउनका लागि म नेपाल सरकारसँग माग गर्न चाहन्छु। यही ऐतिहासिक स्थल र कुलेश्वर महादेव मन्दिर नजिकै रहेको टेकु फोहोर सङ्कलन केन्द्रले यस क्षेत्रको सौन्दर्य र वातावरणमा असर परिरहेको छ। तसर्थ यसको स्थानान्तरण गरी सम्पदा क्षेत्रको महत्त्व र गरिमालाई कायम गर्न आवश्यक छ। यसका लागि सम्माननीय सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य कृपाराम राणा।
सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको शुक्लाफाँटा वन्यजन्तु आरक्ष 2033 सालमा स्थापना हुँदा पुस्तौँदेखि बसोबास गर्दै आएका हजारौँ नागरिक विस्थापित भएका थिए। संरक्षणका नाममा जनतालाई उठीवास गरेर घरवासविहीन बनाइयो। राज्यले पुनर्स्थापनाका लागि सट्टा भर्नको व्यवस्था गरे तापनि हिरासिंह सार्की नेतृत्वको आयोगले छानबिन गर्दा झन्डै 2343 परिवारले अझैसम्म पनि जग्गा पाएका छैनन्। वन र वन्यजन्तु संरक्षण गर्नुपर्छ, तर नागरिकको अस्तित्व मास्न मिल्दैन। नेपाली जनताले मौलिक हकका रूपमा धारा 16मा, धारा 25मा र धारा 37मा हक प्राप्त गरेका छन्। त्यो हकको खिलाफमा रहेको छ। के राज्य दायित्वबाट पछाडि हटेकै हो? सभामुख महोदय, कञ्चनपुर आरक्ष पीडित जनता उचित क्षतिपूर्तिको माग गर्दै जिल्ला प्रशासन कार्यालय महेन्द्रनगरमा जुलुस प्रदर्शन गर्दै आफ्नो।
मान्य सदस्य कृष्ण हरि बुढाथोकी।
सम्माननीय सभामुख महोदय, रामेछाप लगायत देशका धेरै ग्रामीण जिल्लाहरूमा खानेपानी तथा सिँचाइका लागि लिफ्ट प्रविधिको प्रयोग गरिँदै आएको छ। सिँचाइ लिफ्टमा प्रयोग हुने विद्युत महसुल तुलनात्मक रूपमा सहुलियतपूर्वक रहे पनि खानेपानी लिफ्टमा लाग्ने विद्युत महसुल उच्च रहेको छ। स्वच्छ खानेपानी प्रत्येक नागरिकको मौलिक हक हो। नागरिकलाई स्वच्छ खानेपानी सहज रूपमा उपलब्ध गराउनु सरकारको दायित्व हो। त्यसैले यस सम्मानित सदन मार्फत सरकारसँग खानेपानी लिफ्टमा लाग्ने विद्युत महसुललाई सिँचाइ लिफ्ट सरह वा सोभन्दा पनि सहुलियतपूर्ण बनाउने व्यवस्था गर्न विशेष अनुरोध गर्दछु। साथै अत्यन्त न्यून आय भएका तथा विपन्न नागरिकहरूका लागि खानेपानी आयोजना तथा खानेपानी लिफ्टमा प्रयोग हुने विद्युत महसुल निःशुल्क गराउन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य केपी खनाल।
सम्माननीय सभामुख महोदय, लामो समयदेखि ट्रमा सेन्टर नभएर सुदूरपश्चिम विशेष गरी कैलाली क्षेत्र नम्बर 2 मा त्यहाँका जनताले भोगिरहेको पीडा अस्थायी रूपमा स्थायी रूपमा अब सदाका लागि समाधान गर्नका लागि कैलालीको लम्कीचुवा नगरपालिकामा ट्रमा सेन्टर स्थापना गर्नका निम्ति अहिलेको सरकारले गरेको बजेट मार्फत सम्बोधनका लागि म र मेरो क्षेत्रको नागरिक तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै त्यहाँका जनतालाई सहज हुनका लागि सुदूरपश्चिम र लुम्बिनी प्रदेश जोड्नका निम्ति कैलालीको लम्कीचुवा नगरपालिका 3 र बर्दियाको गेरुवा गाउँपालिकासँग जोड्ने लामो झुलुङ्गे पुल निर्माणको लागि जुन सहज गरिदिनु भएको छ सरकारले, त्यसप्रति धन्यवाद दिन चाहन्छु। यसले गर्दा अन्तर्प्रदेशीय पर्यटक पनि बढ्ने मैले मूल्याङ्कन गरेको छु। यसप्रति सरकारलाई र विकट जिल्लाको विकट क्षेत्र मोहन्याल गाउँपालिकाको ताम्चा क्षेत्र र कर्णाली प्रदेशलाई पनि जोड्ने झुलुङ्गे पुल, यस्ता ससाना कामहरूका लागि सरकारले गरेको कामप्रति म धन्यवाद दिन चाहन्छु।
मान्य सदस्य खगेन्द्र कर्ण।
सामान्य सभामुख महोदय, विद्यालयमा दिवा खाजा कार्यक्रमले सार्वजनिक शिक्षामा गुणस्तरीय सुधार र विद्यालयमा कक्षा छाड्ने दर क्रमशः न्यून हुँदै गएको छ। तर विगत केही वर्षदेखि विद्यालयमा दिवा खाजा कार्यक्रम प्रभावकारी ढङ्गले सञ्चालन हुन सकेको छैन। मधेसका कतिपय जिल्लामा बालबालिकाका लागि ल्याइएको दिवा खाजा कार्यक्रममा भ्रष्टाचार हुने गरेको जनगुनासो सुनिन थालेको छ।
सम्मान्य सभामुख महोदय, सप्तरी जिल्लाका केही विद्यालयमा दिवा खाजा रकम स्थानीय सरकारले निकासा नगरेको र निकासा भएको ठाउँमा पनि नक्कली बिल बनाई सेटिङ गरी भ्रष्टाचार भएको स्थानीय पत्रपत्रिका र सञ्चार माध्यमले उल्लेख गर्न थालेको छ। सम्मान्य सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि बालबालिकाका खाजाको डकैती गर्नेमाथि आवश्यक छानबिन गरी दोषीलाई कानुनको कटघरामा ल्याइयोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यसरी सबै संवैधानिक प्रक्रिया पुरा गरी गरेको कर्मलाई लिएर गरिएको टीका टिप्पणी सुन्दा यस सदनका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले भनेको कुरा म सम्झन्छु। यो व्यवस्था तीन तरिकाले चलेको हुन्छ। एउटा यसको आफ्नै विधि विधान हुन्छ, अर्को अन्तर्राष्ट्रिय मान्यता हुन्छ, एउटा हाम्रो परम्परा हुन्छ। आफूले गरेको कुनै पनि कर्म त्यो परम्परामा आधारित हुने, तिनै परम्परालाई टेकेर पुरानालाई जसरी कहीँ कतै भएको त्रुटिलाई सच्याइएको कर्मलाई प्रति गरिएको टीका टिप्पणीप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। व्यक्तिगत रूपमा डाक्टर स्वर्णिम वाग्लेमाथि गरिएको टीका टिप्पणी र जसरी लालछना लगाइएको छ यो प्रति हामी गम्भीर छौँ। त्यसैले सम्मानित सदन मार्फत म सबैको ध्यान आकर्षण गराउन चाहन्छु, घाम जस्तै छर्लङ्ग भएको कुरालाई नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन, नाक यहीँ पर्छ भन्ने कुरा सबैलाई जानकारी होस्।
मान्य सदस्य खडक बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, जाजरकोट जिल्लाको सदरमुकाम खलङ्गामा वर्षौंदेखि सानो चिया पसल सञ्चालन गरी बस्नुहुन्छ 55 वर्षीय विजया साई। उहाँ अहिले आफ्नो व्यवसायलाई विस्तार गर्न चाहनुहुन्छ। आफ्नो बोरा स्थित घर छेउ लुम्बिनी रारा राजमार्ग छ। उहाँ आफ्नो घर जग्गा धितो राखेर बैङ्कबाट ऋण लिन चाहनुहुन्छ, तर राजमार्गमा 31 मिटर मापदण्डका कारण महिनौ उहाँको उक्त फाइल ब्याङ्कमा थन्किएको छ। उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हो। उहाँ जस्तै सयौँ भूकम्प प्रभावित नागरिकले मापदण्डकै कारण आफ्नो व्यवसाय विस्तार, नक्सा पास तथा घर निर्माण गर्न पाउनु भएको छैन। खास गरी पहाडी र हिमाली बजार क्षेत्रमा यो समस्या छ। भिरालो र साँघुरो जमिनमा उक्त मापदण्ड प्रयोग गर्ने हो भने बजारको अस्तित्व नै समाप्त हुने, सरकारी संरचनाहरू क्षति हुने देखिन्छ।
मान्य सदस्य खड्ग शाही।
सम्माननीय सभामुख महोदय, अहिलेसम्म मुगुका धेरै बस्तीहरूमा अझै पनि भरपर्दो टेलिकम इन्टरनेट सेवा पुगिरहेको छैन। सेवा नपुगेको स्थानहरूमा समेत नेटवर्क कमजोरी, नेटवर्कको गति न्यून तथा बारम्बार सेवा अवरुद्ध हुने समस्या हुँदै आएको छ। मुगु कारमरौ गाउँपालिकाको केन्द्र पुलुमा नेपाल टेलिकमको टावर नभएर अहिलेसम्म 25 देखि 30 लाखसम्म ओल्ड कम्प्युटरले प्रणालीले पालिकाको रकम भुक्तानी गर्दै आएको छ, तर पनि सेवा सुचारू हुन गर्न निकै कठिनाई भएको छ। सोरु गाउँपालिका, खत्याड गाउँपालिका लगायतका सम्पूर्ण सबै बस्तीहरूमा अहिलेसम्म टेलिकम सेवा सुचारू हुन सकिरहेको छैन। सञ्चार मन्त्री यहाँ हुनुहुन्थ्यो, अस्ति हामीले सञ्चार मन्त्री कहाँ सबै पालिकाका पदाधिकारी आएर ज्ञापन पत्र दिएका थियौँ, अहिलेसम्म सुचारू भएको छैन। यसका प्रति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।
मान्य सदस्य खुसबु ओली।
सम्माननीय सभामुख महोदय, राज्यले दिने कृषि अनुदानमा दशकौंदेखि ठूलो लापरवाही र घोटाला हुने गरेको छ। राज्यले कृषि अनुदान दिँदै जाने तर उत्पादन जस्ताको तस्तै रहने स्थिति बनेको छ। सरकारले अनुदान वितरण भएको तथ्याङ्क देखाउँछ तर किसानले उत्पादन बढेको तथ्याङ्क देखाउन सकेको छैन। अनुदान खेत होइन, खल्तीमा गइरहेको छ। सरकारसँग कृषि अनुदानको रकम कहाँ खर्च भयो र उत्पादकत्व कति बढ्यो भन्ने कुनै क्रस भेरिफिकेसन गर्ने प्रणाली विद्यमान छैन। यसमा मन्त्रालयले प्रविधि विकास गरोस् भनेर निवेदन गर्न चाहन्छु। एउटा गजबको सेटिङ छ। एउटा व्यक्तिले बाख्रा पालनको लागि कृषि अनुदान लिन्छ, त्यो बाख्रा बेचेर गाई पालनको अर्को अनुदान कुम्ल्याउनतिर लाग्छ। उसले बेचेको त्यही बाख्रा अर्को फर्जी किसानले किन्छ र फेरि त्यही बाख्रा देखाएर अर्को किसान अनुदान लिन्छ। बाख्रा एक, अनुदान अनेक भइरहेको छ। म सरकारसँग माग गर्दछु, अनुदान प्राप्त प्रत्येक पशुमा अनिवार्य जियो ट्याग, जियो लोकेसन म्यापिङ वा RFID tagging गरियोस्, ताकि एउटा पशु देखाएर पटक पटक अनुदान खाने यो सिन्डिकेट र प्रपञ्च सधैँको लागि।
मान्य सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, पूर्वाञ्चल विश्वविद्यालय कहाँ छ? गोठ गाउँमा छ कि विराटनगरमा छ? हेरेर थाहा पाउन गाह्रो भइरहेछ। कति दिनका कार्यालय, परीक्षा व्यवस्थापन कार्यालय अहिले पनि विराटनगरमा चलिरहेछ। त्यहाँ एउटा शिक्षण अस्पताल छ। स्थानीयले भन्छन् डाक्टर आउँदैनन्, डाक्टर बस्दैनन्, त्यही भएर स्थानीय बिरामीहरू आउँदैनन्। डाक्टर भन्छन् आइसियु भेन्टिलेटर छैन। यो खालि आर्थिक अवस्थाका कारणले मात्रै भएको छैन। हाजिर गर्ने ठाउँ हेर्नुभयो भने अस्पतालमा आउने डाक्टरको हाजिर गर्ने ठाउँ डिनको कार्यालयमा छ, अगेनो एकापट्टि छ, हर्न हेर्नु अर्कापट्टि छ। यो कहिलेसम्म यसरी चलिरहन्छ? पूर्वाञ्चल विश्वविद्यालयको व्यथितिले मोरङ क्षेत्र नम्बर 3, 4 पुरा मोरङ, कोशी र सम्पूर्ण नेपाल नै लाजको विषय जस्तो भएको छ स्वास्थ्य क्षेत्रमा। यो ध्यान पुगोस्, अबको सरकारको ध्यान पुग्छ भन्ने आशा छ, विश्वास छ। धन्यवाद।
मान्य सदस्य गणेश धिमाल।
सम्माननीय सभामुख महोदय, म बारा जिल्ला क्षेत्र नम्बर 1 का आम नागरिकको तर्फबाट अत्यन्तै महत्त्वपूर्ण सार्वजनिक सरोकारको विषयमा सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हाल बारा क्षेत्र नम्बर 1 अन्तर्गत विभिन्न गाउँ ठाउँ बस्तीहरूमा विद्युत आपूर्ति सम्बन्धी गम्भीर समस्याहरू देखिएका छन्। केही दिन अघि आएको असिना पानी सहितको हावाहुरी तथा वर्षाका कारण धेरै स्थानहरूमा विद्युतका पोल ढलेका छन्, भाँचिएका छन्, तारहरू चुडिएका छन्, ट्रान्सफर्मरहरू जलेका छन्। निजगढदेखि कोल्हवी गएको 33,000 केवी प्रसारण लाइनको काम अधुरो छ, ठेकदार सम्पर्कविहीन छन्, लाइन जोड्न सकिएको छैन। तर दुःखको कुरा सम्बन्धित निकायहरूबाट समयमै मर्मत तथा व्यवस्थापन हुन नसक्दा, आवश्यक पहल कदमी नलिँदा स्थानीय नागरिकहरू अन्धकारमा बस्नुपर्ने बाध्यता छ। नियमित विद्युत केवल उज्यालोको विषय मात्र होइन, यो शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, व्यापार तथा दैनिक जनजीवनसँग प्रत्यक्ष जोडिएको आधारभूत सेवा हो। विद्युत आपूर्ति अवरुद्ध हुँदा, नियमित नहुँदा सबै क्षेत्र प्रभावित भएका छन्। सर्वसाधारण नागरिक यो गर्मीमा आगोको भुङ्ग्रोमा जीवन व्यतीत गरिरहेका छन्। सम्झिनुहोस् त यतिखेर तराई मधेसको गर्मी।
मान्य सदस्य गणेश पौड्याल।
सम्माननीय सभामुख महोदय, म रौतहट जिल्लामा भएको यो नदीजन्य ढुङ्गा, गिटी, बालुवाको जुन दोहन भइरहेको छ त्यो क्षेत्रमा चलेका क्रसरहरूमा जुन अव्यवस्थित रूपमा र नियम विपरीत रूपमा जुन चलिरहेका छन्, यो विषयमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। जहाँ ठेक्का लागेको भन्दा 20-25 गुणासम्म बढी त्यहाँबाट चाहिँ दोहन भएको छ। त्यसै गरी अनुमति नै नलिकन धेरै क्रसरहरू सञ्चालन रहिरहेको छन्। गाउँ नै आतङ्कित गर्ने गरेर मध्यरातमा पनि टिप्परहरू गुड्ने र मध्यरातमा टिप्पर गुड्दाखेरि त्यहाँ भर्खरै गढीमाई नगरपालिका वडा नम्बर 9 स्थित प्रमोद सहनीको मध्यरातमा टिप्परले ठक्कर दिएर मृत्यु भएको छ। यसरी अव्यवस्थित रूपमा रहेका जुन क्रसरहरू छन् र यसमा जुन राज्यको स्रोत साधनमाथिको दोहन छ, यस सम्बन्धीमा स्पष्ट कानुन बनाएर अगाडि बढोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारका प्रधानमन्त्रीज्यूले 2082 फागुन 6 गते कैलालीको धनगढीमा आयोजित परिवर्तन उद्घोष सभा नामक चुनावी सभामा पुराना पार्टीहरूले 20 वर्ष गर्न नसकेको काम आफू 2 वर्षमा गर्ने हुनाले हामीलाई भोट होइन काम दिनुहोस् भन्नुभएको थियो। सूर्य पनि केवल अस्ताउन मात्र आइपुग्ने सुदूरपश्चिमको बासिन्दा र जनप्रतिनिधि हुनुको नाताले जब झन्डै 2/3 सहित उहाँ प्रधानमन्त्री हुनुभयो तब सुदूरपश्चिमको गेम चेन्जरको रूपमा लिएको सेती लोकमार्गमा प्रशस्त बजेट विनियोजन गर्नका लागि आफू संसदमा र आफू रहेको समितिमा निरन्तर कुरा उठाइयो। जब सेती लोकमार्गमा यो वर्षको बजेट केवल 51 करोड विनियोजन गरियो तब मलाई प्रश्न गर्ने मन लागेको छ, यो बजेटले 2 वर्षपछि बझाङको उरै भन्ज्याङमा टिकट काउन्टर खुल्ने हो वा सुदूर दूर नै भनेको यही हो। सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउँछु।
मान्य सदस्य गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, दार्चुला लगायत दुर्गम हिमाली जिल्लामा उपलब्ध भएको स्थानीय भत्ता विश्वविद्यालय पछि भिन्नता हुँदा विभेद भएको छ। केही विश्वविद्यालयहरूले यो सुविधा उपलब्ध गराइरहँदा सुदूरपश्चिम विश्वविद्यालयमा सिनेटबाट पास भइसक्दा पनि हालसम्म लागू भएको छैन। यस सम्बन्धमा अविलम्ब निर्णय गर्न सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय शिक्षा मन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु। साथै नेपाल सरकार सडक विभाग अन्तर्गत राजमार्गहरूमा हजारौँको सङ्ख्यामा न्यून पारिश्रमिकमा कार्यरत लेन्थ वर्करहरू छन्। उनीहरूलाई 60 वर्षीय उमेर हद लगाएर रित्तो हात घर पठाउने गरिएको छ, जसले बुढेसकालमा उनीहरूको जीवन निर्वाहमा गम्भीर समस्या परेको छ। यसर्थ उपदानको व्यवस्थासहित सेवानिवृत्त हुने व्यवस्था गर्न माननीय पूर्वाधार विकास मन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य गीता गुरुङ। मान्य सदस्य गीता गुरुङ। मान्य सदस्य गीता गुरुङ। मान्य सदस्य गीता कुमारी सेन्दाङ।
सम्मान्य सभामुख महोदय, म यस मेरो ताप्लेजुङ जिल्ला पाथिभरा मन्दिरको बाटोप्रति ध्यान आकर्षण गराउन चाहन्छु। किसुकेटर हवाईजहाज ग्राउन्डदेखि तल्लो फेदीसम्मको बाटो गत 6-7 वर्षदेखि नै ठेकामा परेको र अत्यन्तै अहिलेसम्म अलपत्र परेको छ। त्यो बाटो के कारणले किन हालसम्म बन्न सकेको छैन र दैनिक भक्तजनहरू 7,000देखि 8,000को सङ्ख्यामा प्रवेश गरेको पाइन्छ, तर बाटो एकदम हिलाम्य भएर गाडीले ठेल्नु परेको छ, तान्नु परेको छ, उचाल्नु परेको छ। यसले गर्दाखेरि त्यहाँका जाने भक्तजनहरू असाध्यै सास्ती खेप्नु परेको कारणले गर्दा यो तुरुन्त निगरानी गर्नु पर्यो। त्यो ठेकेदारले ल्याएर तुरुन्त कारवाही गर्नु पर्यो कि त लाइसेन्स खारेज गर्नु पर्यो। यदि हुन्छ भने त्यो बाटो जसरी हुन्छ बनाउनुपर्छ। अहिले सुन्नमा आएको छ त्यो बाटो पुनः बनाउनको लागि केही ठेकेदार आफ्नो इक्विपमेन्ट अथवा सामानहरू लिएर प्रवेश गरेको 1-1.5 हप्ता भयो भनेको सुन्नमा आएको छ। तर 12 महिनामा अन्तिम जेठ महिनामा गएर यो समय लम्ब्याउनको लागि हो कि यो फेरि समय थप्नको लागि हो? यदि पुनः समय थप्यो भने।
मान्य सदस्य गुरु प्रसाद बराल।
सम्मान्य सभामुख महोदय, आज नेपालको पूर्वी नाकाको राजधानीबाट निकास हुने बीपी राजमार्ग अत्यन्त दुरावस्थामा रहेको छ। काभ्रे पलाञ्चोकदेखि सिन्धुली बिचको 30 किलोमिटर बाटोमा पूर्ण रूपमा क्षति भएर अहिले 5वटा कम्पनीले काम गरिरहेछन्। तर काम हेर्दा सभामुख महोदय यस्तो लाग्छ कि यो आउँदो बर्खा पछि लगत्तै आउने दसैँ तिहार कतै नागरिकहरूले आवागमन गर्न सक्ने अवस्था छैन। अविलम्ब यी 5वटा कम्पनीले वर्तमान गरिरहेको कामको निरीक्षण गरी तत्काल तदारुकतापूर्वक त्यो बाटो खुलाउने र नियमित आवागमन गर्ने काम गरियोस्। बेलुका 5 देखि बिहान 5 बजे।
मान्य सदस्य गोपाल शर्मा।
सम्माननीय सभामुख महोदय, विशेष शून्य र आकस्मिक समयमा उठाएका विषयहरू सरकारले सम्बोधन नगर्दा हामीले विषय उठान गर्नुको खास अर्थ नभएको अनुभूति भइरहेको छ। मैले यसअघि नै रुकुम पश्चिमका भूकम्प प्रभावित जनताको समस्या समाधान गर्न, स्वास्थ्य बिमाको भुक्तानी रकम तत्काल अस्पतालहरूलाई भुक्तानी गर्न, रुग्ण आयोजनाहरूको कामलाई तत्काल अगाडि बढाउन सरकारको ध्यान आकर्षण गराएको थिएँ। यी कुनै पनि समस्या समाधानको लागि हालसम्म सरकारले कुनै ठोस कदम चालेको छैन। सरकार संसदप्रति जवाबदेही र उत्तरदायी नभएको यो एउटा उदाहरण हो। हामीले संसदमा उठाएका जनसरकारका विषयहरूप्रति गम्भीर हुन र समस्याहरूको समाधानको लागि तत्काल परिणाममुखी पहल गर्न म सरकारलाई पुनः ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य गोविन्द पन्थी।
सम्मानीय सभामुख महोदय, गुल्मी मदाने गाउँपालिका 6 घरधनी कमला घरती र डिक्टेटर घरतीले प्रति व्यक्ति 2,15,000 म्यानपावरलाई बुझाएर कुवेत गएकोमा विगत 4 महिनादेखि तलब नपाएर ती युवा विदेशी भूमिमा घर नघाटको भएका छन्। त्यसरी गएका 120 जना मध्ये 50 जनाको अवस्था यी 2 जनाको जस्तै भएको सूचना प्राप्त भएको छ। स्वदेश फिर्ता गरी पाउन ती अलपत्र युवाले निवेदन दिएको पनि 1 महिना भइसक्यो। पीडितको उद्धार तथा आवश्यक कारवाहीको लागि म स्वयंले माननीय मन्त्रीज्यूलाई निवेदन गरेको 21 दिन भइसकेछ, तर आजसम्म न त उद्धार न त कारवाही, मात्र अलपत्र युवाको रोदन। के यस्तै शासन प्रणालीको लागि आम जनता तथा युवाहरूले हामीलाई विश्वास गरेका हुन्? होइन। सभामुख महोदय, मेनपावरबाट गएका नागरिकले न्याय पाउन त यति धेरै कुर्नुपर्छ भने अन्य सम्पर्कविहीन भएका पीडकहरूबाट नागरिकलाई न्याय पाउन कति समय कुर्नु परेको होला? आम जनता विशेष त युवाको आशा र भरोसाको केन्द्र रहनुभएका सम्माननीय प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारबाट नागरिकले यस्तो अपेक्षा कदापि गरेको।
मान्य सदस्य गङ्गा देवी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 र 11 र नेत्रावती डङजौन गाउँपालिकाको वडा नम्बर 5 गोर्खाको गरी 35 घर परिवारको सबै घर जग्गा चाहिँ ज्याङरुङ दरबार अन्तर्गत श्री 5 को वायु गुठीको नाममा छ। हालसम्म ती नागरिकले जग्गा बैङ्कमा राखेर केही कारोबार गर्न पाएको छैन। पटक पटक सरकारले गुठी विधेयक ल्यायो, पास हुन सकेन। भूमि समस्या समाधान आयोगले पनि कार्यविधि लागू गर्न सकेन। धादिङ र गोर्खाको गुठी मोहीहरूले सङ्घर्ष समिति बनाएर धेरै दुःख गरेर प्रमाणहरू लिएर मन्त्रालय र विभाग धाएर दुःख गर्नुभयो। धेरै कागजातहरू सम्बन्धित मन्त्रालयमा छन्। धादिङ लगायत कैयौँ ठाउँको यस्ता समस्या समाधान गर्नका लागि।
मान्य सदस्य गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभामुख महोदय, जोजोलपा। करिब 3 हप्तादेखि माइतीघर मण्डलामा आवाजविहीनहरूको आवाज लिएर पशु अधिकार कर्मीहरू धरनामा बसेको छ। सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी गत फागुन 21 गतेको निर्वाचनपछि भक्तपुर क्षेत्र नम्बरमा एउटा अमुक पार्टीको किल्ला नै ढलेको थियो, तर नयाँ सरकारले सो क्षेत्रमा कुनै पनि राष्ट्रिय योजनाहरू राख्न चुकेको कुरा म भन्न चाहन्छु। र नगरकोटको महादेव खोलामा खानेपानीको लागि ड्याम बनाउने भनेर 15 वर्षदेखि योजना बनाएको र डिपिआर समेत भइसकेको अवस्थामा सो खानेपानी योजनाको लागि खोइ त सरकारले बजेट र नयाँ सरकारको प्रतिबद्धता खोइ भन्न चाहन्छु। के भक्तपुरलाई खानेपानी नचाहिने हो? के भक्तपुरलाई बाटो नचाहिने हो? के भक्तपुरलाई विश्वविद्यालय नचाहिने हो? खप विश्वविद्यालयको प्रक्रिया कहाँ पुग्यो भन्न चाहन्छु। त्यस्तै गरी ललितपुरको रातो मच्छेन्द्रनाथको धमाको नेताहरू हराएकोमा सरकारले के गर्दै हुनुहुन्छ? मैले पहिले पनि भनेको थिएँ। र भक्तपुर क्यान्सर हस्पिटलमा कार्बोप्लाटिन जस्ता औषधिहरू कहिलेसम्म आइपुग्छ सरकार, त्यो पनि भन्न चाहन्छु। त्यस्तै गरी बजेट।
मान्य सदस्य चन्दन कुमार सिंह।
सम्माननीय सभामुख महोदय, एउटै विषय बारम्बार उठाउनु पर्दा मलाई पनि लाज लाग्छ, तर जनताको समस्या समाधान नभएकै कारण फेरि पनि यो विषय सदनमा उठाउन बाध्य भएको छु। मेरो क्षेत्र अधिकांश जनता कृषिमा निर्भर छन्। कृषि नै जनताको गाँस बास र कपासको आधार हो। तर आज किसानहरूले पैसा तिरेर पनि मल खाद सिँचाइका लागि पानी र कृषि विद्युत सहज रूपमा पाउन सकेको छैनन्। साथै यस भीषण गर्मीमा ट्रान्सफर्मर पटक पटक पड्किने र बिग्रिने समस्याको कारण किसान तथा सर्वसाधारणले ठुलो शास्ति भोगिरहेका छन्। त्यसको तत्काल व्यवस्थापन तथा आवश्यक स्थानमा नयाँ ट्रान्सफर्मर जडान गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य चन्द्रेश्वर मण्डल।
सम्माननीय सभामुख महोदय, मिति 83/2/18 गते राति 9 बजे रौतहट जिल्लाको देवाही गुनाही नपा वार्ड नम्बर 7 मा उचित टोलमा दुई पक्षबीच झडप भएको स्थितिलाई साम्य बनाउन गाउँका मानिसहरूले प्रयास गरे, तर इलाका प्रहरी कार्यालय गरुडाका प्रमुखले समाजसेवी माथिहरू नै ज्यान मार्ने उद्योग दर्ता गरे को प्रति हाम्रो ध्यान आकर्षण भएको छ। तसर्थ सभामुख मार्फत गृहमन्त्रीज्यूलाई घटनाको तथ्य सत्यको आधारमा छानबिन गरी दोषीलाई कडा कारबाही गर्न जिल्ला प्रहरी कार्यालयका उपरीक्षक एवं प्रमुख जिल्ला अधिकारीलाई आवश्यक निर्देशन दिन आग्रह गर्न चाहन्छु। साथै अहिले मध्य प्रदेशमा खेती गर्ने समय आएको छ। असार 1 गतेदेखि अब निश्चित रूपमा खेती सञ्चालन हुन्छ, तर कृषि सामग्री संस्थान र साल्ट ट्रेडिङ कर्पोरेसनमा मल खाद हुँदाहुँदै पनि किसानलाई।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।